माथिल्लो फेदीबाट उँभो लाग्दैछौँ। हामी चाहिँ ठ्याक्कै यो माथिल्लो फेदीबाट मूलद्वारबाट उँभो लाग्दैछौँ। ढकमक्क गुराँस फुलेको छ बाटोभरि। यहाँनिर अब यहाँ पूजा गर्नुपर्ने हुन्छ सबैभन्दा पहिले चाहिँ, अनि त्यस पछाडि मात्रै माथि जानुपर्ने हुन्छ। चाहिँ पिङ्क कलरको गुराँस फुलिरहेको छ है। अब चाहिँ घाम लागिसकेको छ। यिनीहरू सबैलाई यो ओढ्ने धेर भएर मलाई भिडाइ गए। हामी चाहिँ तलबाट हिँडेको 3 घन्टा भयो। फाइनल्ली मन्दिर जाने तेर्सो बाटो आइपुगेको छ। 4 घन्टा हिँडेर हामी ठ्याक्कै मन्दिरको गेट आइपुगेको छौँ। हामी चाहिँ मन्दिर आइपुगेको छौँ। भिड चाहिँ सानो छैन यहाँनिर। हाम्रो चाहिँ लगभग दर्शन सकिएको छ, भिड भयो। अब चाहिँ हामी फर्किँदैछौँ। Hello guys, welcome to my another vlog. अहिले चाहिँ हामी माथिल्लो फेदीबाट उँभो लाग्दैछौँ। हिजो गलेको हुनाले बिहान उठाइ ढिलो भएर अहिले हिँडाइ चाहिँ ढिलो हुँदैछ। बिहानको लगभग 6 बजेर, ए, 5 बजेर 45 मिनट गएको छ। यहाँबाट ठ्याक्कै हाम्रो यहीँ सुरु भयो। अब आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ ठ्याक्कै यो माथिल्लो फेदीबाट मूलद्वारबाट उँभो लाग्दैछौँ। अब यहाँबाट 4 घन्टामा चाहिँ पुगिन्छ होला हिँडेर। जाडो एकदमै छ, लुगा योपालि अलिक पातलो लिएर आएको, लास्टै चिसो भइरहेछ। चिसो छ, रमाइलो छ मौसम। जे होस्, अहिले चाहिँ गुराँस फुल्ने सिजन भएर होला, मजाले पुरै ढकमक्क गुराँस फुलेको छ बाटोभरि। ए, पुरै मजाले गुराँस फुलेको छ। हामी चाहिँ कान्छी थान आइपुगेको छौँ। यहाँनिर अब यहाँ पूजा गर्नुपर्ने हुन्छ सबैभन्दा पहिले चाहिँ, अनि त्यस पछाडि मात्रै माथि जानुपर्ने हुन्छ। यो चाहिँ ठ्याक्कै यो तल फेदीको गेट छ। यो गेटभन्दा थोरै माथितिरपट्टि छ होइन। यहाँ पूजा नगरी चाहिँ माथि गएर पूजा गर्न मिल्दैन, त्यो हुँदा पहिले यहीँ पूजा गर्नुपर्ने हुन्छ। चाहिँ पिङ्क कलरको गुराँस फुलिरहेको छ है, सबै पिङ्क छ पुरै। यहाँ चाहिँ यो दुई तिनवटा रुख छ, दुई तिनवटा रुख नै सबै पिङ्क कलरको छ। यस्तो पनि हुन्छ, बच्चा अर्कोलाई बोकायो भने झगडा यहाँ। अब चाहिँ घाम लागिसकेको छ। यिनीहरू सबैलाई यो ओढ्ने धेर भएर मलाई भिडाइ गए। सबैभन्दा उकालो ठाउँ, यो बाटोको सबैभन्दा उकालो ठाउँ आइपुग्यो। यस्तै अरू दुइटा छ, पुरै गाह्रो छ जिन्दगी। यस्तो माथि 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 टुप्पो पुग्नु पर्ने, साह्रै गाह्रो छ। हाम्रो टोलीहरू चाहिँ यहाँ, अच्युत दाजु यहाँ हुनुहुन्छ, भान्जा सानो यहाँ छ, बबी यहाँ छ, सानो हिँडिरहेछ पुरै, प्रबन्ध उपर गएर बसेको छ। यात्रा रमाइलो भइरहेछ। त्यो सामान चाहिँ भारी बोकाएँ मलाई ओढ्ने जति सबै। हामी चाहिँ तलबाट हिँडेको 3 घन्टा भयो। अब यहाँबाट चाहिँ आधी घन्टादेखि 45 मिनट, एकै घन्टा राखौँ न। हामीले लगभग 4 घन्टाकै हिसाब गरेको थियो तलैबाट। त्योभन्दा 3 घन्टामा चाहिँ निकै माथि आइसकेको छौँ। यो माथि यो टर्च लागेको ठाउँ आइसकेको छ। अब यहाँबाट अलिक माथितिर गएपछि अलिक उकालो कम भएर तेर्सो तेर्सो खालको बाटो सुरु हुन्छ। त्यहाँदेखि चाहिँ मन्दिर पुगिन्छ। 3 घन्टामा यहाँ आइपुग्यो। गर्मी, घाम लागेर गर्मी नै भइसक्यो अब त पुरै। फाइनल्ली मन्दिर जाने तेर्सो बाटो आइपुगेको छ लगभग 3.5 घन्टामा। अब यहाँबाट चाहिँ आधी घन्टामा लगभग पुगिन्छ मन्दिर। फाइनल्ली 4 घन्टा हिँडेर हामी कै मन्दिरको गेट आइपुगेको छौँ। यहाँबाट थोरै माथितिर मन्दिर। यहाँनिर चाहिँ यस्तो दामी कुम्भकर्ण देखिरहेछ नि। कता देखिरहेछ है? यता देखिरहेको रहेछ। यो कुम्भकर्ण यस्तो दामी देखिरहेछ। यतापट्टि अरू हिमालहरू चाहिँ छोपिएको छ, कञ्चनजङ्घाहरू। यतापट्टि त्यहाँदेखि यता चाहिँ पुरै हुस्सु लागेर देखेको छैन, नभए यो पुरै यो जति पनि हुस्सु लागेको ठाउँ छ यहाँ सबै हिमाल मात्रै छ, त्यस्तो देखिन्छ यहाँबाट। अब चाहिँ हामी माथि गएर दर्शन गर्छौँ। 4 घन्टा हिँडेर बल्ल बल्ल आइपुग्यो।
फाइनल्ली मन्दिर आइपुग्यो। अब चाहिँ यो तेर्सो कटेर गएपछि उता मन्दिर सुरु भइहाल्छ। लास्टै गाह्रो भयो आइपुग्न। हामी चाहिँ मन्दिर आइपुगेको छौँ। भिड चाहिँ सानो छैन यहाँनिर। आज त यो भिड छँदैछ, यता पनि यो लाइन पुरै लाइन छ है। यसरी यो लाइनमा त कहिले पाला आउला र प्रभु, यस्तो छ भिड।
पहिला ढोक्नु भएन त्यही भएर ठोकिएको। अगाडि बढ्नुहोस्, अगाडि अगाडि। प्रसाद त्यहाँ छ है, त्यहाँ गरिदिनुहोस् ल। फेरि छेकिदिनु भयो मान्छे।
हाम्रो चाहिँ लगभग दर्शन सकिएको छ। भिड भएको हुनाले मजाले दर्शन गर्न नि पाइएन र पनि ठिकै तरिकाले दर्शन भयो। अब यहाँबाट हामी पर अब यहाँ यता यो धुपहरू बातीहरू बाल्ने ठाउँ यता छुट्टै छ। त्यो हुँदा अब यतापट्टि आएर यो ठाउँमा धुपबातीहरू बाल्नुपर्ने छ। त्यो हुँदा अब यहाँ धुपबातीहरू रेडी गरेर अब हामी बाल्छौँ। हामी चाहिँ अब दर्शन सर्शन सबै सकेर चिया सिया खाएर अब यहाँबाट हामी निक्लिँदैछौँ। जस यात्रा रमाइलो भयो। अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ। हाम्रो तल्लो फेदी पुग्ने टार्गेट भनेको चाहिँ 4देखि 5 बजेसम्म हो, त्यतिखेरसम्म पुगिन्छ होला। अब चाहिँ हामी फर्किँदैछौँ ठ्याक्कै मन्दिरबाट अब लाग्यो। यो घन्टी नै घन्टी भएको ठाउँ। 18औँ पटकको यात्रा सफल गरेर हामी चाहिँ अहिले तल्लो फेदी माथिल्लो फेदी आइपुग्यौँ। गेट ठ्याक्कै कटेको छौँ। अच्युत दाजुको चाहिँ 26औँ पटकको यात्रा सफल भयो, मेरो चाहिँ 18औँ मात्रै। हामी चाहिँ फेरि फर्केर यो होटल गुराँस होटलमा आइपुगेको छौँ होइन। यहाँनिर चाहिँ अब खाजा खाने कुरा भइरहेछ। त्यो हुँदा अब यहाँबाट खाजा खाएर अनि हामी निक्लिन्छौँ। यहाँबाट अब तल लगभग 1 घन्टामा पुगिन्छ होला। यहाँ अब खाजा खान कति टाइम छ त्यो अनुसार अब आज चाहिँ गएर हामी ताप्लेजुङ बजारै बस्छौँ। कता कता के के हुन्छ म अपडेटहरू दिँदै गर्छु। हामी चाहिँ माथिबाट आधी जति झरिसक्यौँ होइन, त्यति गर्नलाई 45 मिनट लाग्यो। यहाँबाट तल 45 मिनटमा सायद पुगिन्छ होला। अब पुरै चल्न थालेर चिसो। यता चाहिँ पुरै गुराँसै गुराँस फुलेको छ। अब क्यामेरामा त मजाले देखिँदैन होला, यसरी गुराँस फुलेको छ। यसरी गुराँस मात्रै छ, यो पुरै डाँडै गुराँस मात्रै छ, माथिसम्म गुराँस छ। हामी चाहिँ करिब करिब 6:30 बजीतिर ताप्लेजुङ बजार आइपुगेको थियौँ। गलेर एकदमै गलेको हुँदा भिडियो त्यतिखेर कन्टिन्यू पनि गरिएन। भोलिपल्ट पनि मैले भिडियो बनाउनु पाइनँ। अहिले यो भिडियोलाई चाहिँ एकै घरमा आएर अपलोड गर्ने बेलामा इन्ड गर्दैछु होइन। हाम्रो पाथिभराको यात्रा चाहिँ रमाइलो रह्यो। तपाईँहरूले भिडियो यहाँसम्म हेर्नुभयो भएको छ भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।